Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बीचमा प्रश्नोत्तर लिएर उपस्थित भएको छु। एलिया अल्लीज्यूको क्वेसन छ, सर यो हेल्दी लिभिङको प्रोडक्ट्सको प्रमाण छ कि बिना प्रमाण चलाउनु भएको हो भन्नुभएको छ। हे भगवान, बिना प्रमाण, एक त प्रमाण भनेको कुन चाहिँ प्रमाण चाहिने छ है। अब तपाईँले नै प्रमाण भन्दैदेखि त राम्रै हुन्थ्यो है, कुन चाहिँ प्रमाण चाहिन्छ भनेर। अब तैपनि बाँकी डाइरेक्ट सेलिङ यदि राम्रो सही डाइरेक्ट सेलिङ हो, अथेन्टिक डाइरेक्ट सेलिङ हो भने आजको डेटमा बिना रजिस्ट्रेसनको सरकारसँग बिना आबद्ध भए चल्न सक्दैन र यदि कोहीले चलाएको छ भने पनि लामो समय चल्न सक्दैन, ठिक छ। तसो बिना रजिस्ट्रेसनको, बिना सरकारी जुन प्यारामिटर छ, बिना प्यारामिटरलाई पुरा गरेर त तपाईँले केही पनि यहाँ गर्नै सक्नुहुँदैन, हैन। हो तैपनि यदि त्यस्तो लाग्छ भने तपाईँ आफैले पनि चेक गर्न सक्नुहुन्छ, गुगलमा गएर पनि चेक गर्न सक्नुहुन्छ, कहिलेकाहीँ कम्पनी भिजिट गरेर हेर्नु, त्यहाँबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। बाँकी प्रमाण छ, प्रमाण भन्नाले देशभित्र डाइरेक्ट सेलिङ अन्तर्गत रहेर काम गर्नको लागि जुन जुन पनि सर्टिफिकेट्सहरूको आवश्यकता पर्छ त्यो सम्पूर्ण सर्टिफिकेट्सहरू सम्पूर्ण त्यो प्यारामिटरलाई पुरा गरेर नै कम्पनीले काम गरिरहेको छ। त्यसमा निश्चिन्त भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। बाबुराज लामाजीको क्वेसन छ, गुड मर्निङ सर, दाँत दुख्ने प्रब्लमलाई कुन सप्लिमेन्ट्स खाने भन्नुभएको छ। दाँत दुख्ने प्रब्लम ढाड ए दाद ढाड DAD ढाड दाँत ढाड ढाड भन्नुभयो जस्तो लाग्छ। अब यो ढाड भने कि दाँत पनि हो, ढाडै होला जस्तो लाग्छ, DAT हुनुपर्ने दाँत त। ढाड दुख्ने समस्यामा अब ढाड के गर्ने दुखिया हो, दुख्ने दुईवटा कारण हुनसक्छ। नम्बर 1, ढाडमा भएको जुन मसल्सहरू छ त्यो मसल्सको कुनै नसहरू अलिकति दब्बिने, नसा चेप्पिने, त्यहाँबाट प्रपरली रगतको राम्रोसँग फ्लो नहुने, यस्तो कैयौँ कारणले पनि दुखिरहेको हुन्छ। एउटा त मसल्सको कारण हुनसक्छ, मसल्स अनि त्यसपछि नसाहरूको कारणले पनि हुनसक्छ, ठिक छ। भने अर्को ढाडमा जुन मेरुदण्ड छ, मेरुदण्डमा पुरै हड्डीहरूको पुरै एउटा श्रृङ्खला हुन्छ, त्यो हड्डीको बिचमा जुन ग्रिसिङ हुन्छ त्यो ग्रिसिङ पर्टिकुलर कुनै L5 यस्तो लमसम लम्बर लमसम भन्ने हुन्छ नि, त त्यसमा ग्रिसिङको कमी भयो भने त्यहाँनिर दुखाइ भएको हुन्छ, त्यस्तो कारण पनि हुनसक्छ। तब समग्रमा दुइटै समस्याको लागि जे भए पनि नम्बर 1 त तपाईँले नोनीलाई नै प्रयोग गर्ने हो। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक नोनीलाई प्रयोग गर्नु। अर्को तपाईँले फ्ल्याक्स ओइल अथवा क्रिल ओइल पनि, क्रिल ओइल यो दुईटा मध्ये एउटा पक्रा गर्दा हुन्छ। दिनमा एक अथवा दुई पटक यो, बिहान दिउँसो बेलुका 3 पटक यो फ्ल्याक्स ओइल, यो दुइटै एकसाथ लिनु पर्यो, यो दुईटा मध्ये एउटा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। भने अर्को तपाईँले ग्लुकोसामाइन, ग्लुको SAMINE, एक त तपाईँले आफ्नो उमेर पनि भन्नुभएको छैन, उमेरको हिसाबले पनि तपाईँले अलिकति लिनुपर्ने हुन्छ। अनि अर्को कुरो क्याल्सियम, ठिक छ। त यो चार प्रोडक्ट्सलाई तपाईँले प्रयोग गर्नुभयो भने बेटर रिजल्ट महसुस गर्न सक्नुहुनेछ। त ग्लुकोसामाइन क्याल्सियमलाई खाना खाएपछि बिहान बेलुका दुई दुईवटा एक एकवटा प्रयोग गर्न सक्नुहुनेछ। त यो सम्पूर्ण प्रोडक्ट्सको बारेमा जे पनि डिटेलमा जान्नको लागि भेस्टी बेपथ फ्ल्याक्स ओइल, भेस्टी बेपथ क्रिल ओइल, भेस्टी बेपथ नोनी, भेस्टी बेपथ ग्लुकोसामाइन, भेस्टी बेपथ क्याल्सियम भनेर टाइप गर्नुभयो भने यसको बारेमा अझै पनि डिटेल्समा जानकारी पाउन सक्नुहुनेछ। चन्द्र ठोकरजीको अर्को क्वेसन लिँदैछु। गुड मर्निङ सर, हर्निया रोगको लागि कुन सप्लिमेन्ट दिनुपर्छ? अब हर्निया भनेको सामान्यतया बिस्तारै त्यो आन्द्राको बाह्य एउटा जुन छाला हुन्छ त्यो छालाको मसल्स फाटेर बिस्तारै थोरै आन्द्राहरू बाहिर निक्लिन लागेको हुन्छ। त हर्निया भनेको वास्तवमा यही नै समस्या हो। त यस्तो प्रकारको समस्याहरूमा सामान्यतया त अपरेसन नै एउटा विकल्प हुन्छ, किनकि त्यो जहाँनिर फाटेको छ त्यसलाई अलिकति सिदिने हो डक्टरले, त्यो नै राम्रो हुन्छ। अब तैपनि अब अहिले त्यो अपरेसन गर्नु छैन यस्तो लाग्छ भने अब सिस्टममा भएको प्रडक्ट्समध्ये तपाईँले एउटा त नोनीलाई प्रयोग गर्नु, नोनी मतलब शरीरलाई त्यो हिसाबले बाँध्नको लागि यसले पनि काम गरेको हुन्छ। खाना खाएपछि, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक। अर्को तपाईँले ग्यानोडर्मा प्रयोग गर्न सक्नुहुन्छ, ग्यानोडर्मा खाना खाएपछि बिहान बेलुका दुई पटक एक एक क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। नोनी, ग्यानोडर्मा, त लमसम यही नै हो। बाँकी अन्य सप्लिमेन्ट्सहरू तपाईँले आफ्नो हिसाबले चेन्ज गरी गरी पनि प्रयोग गर्न सक्नुहुन्छ। स्पेसली यसको लागि चाहिँ नोनी र ग्यानोडर्मा मैले रेकमेन्ड गरेँ। बाँकी फेरि पनि अब अलिकति यस्तो प्रकारको समस्यामा चाहिँ तपाईँले मेडिकलकै नै अलिकति सहारा लिनुभयो भने बेटर हुन्छ, राम्रो हुन्छ।
त्यस्तै अर्चनाजीको क्वेसन छ, गुड मर्निङ सर, सुगरको लागि कुन सप्लिमेन्ट्स दिने भन्नुभएको छ। सुगरको लागि कुन सप्लिमेन्ट लिनु सर? उहाँको एज 60 इयर छ, आँखा नि कमजोर छ भन्नुभएको छ। अब सुगरको कारणले पनि आँखा कमजोर बनाएको पनि हुनसक्छ। त बाँकी सुगरको लागि नै भनेर एउटा स्पेसल भिडियो बनेको छ, भेस्टिज विजयपथ सुगर अथवा भेस्टिज विजयपथ डायबेटिक अथवा भेस्टिज विजयपथ लमसम यति नै भनेर टाइप गर्नुभयो भने तपाईँले त्यो भिडियो पाउनुहुन्छ। यदि भिडियो पाउनु भएन, अब सुगरको साथमा अन्य पनि केही समस्या छ, ब्लड प्रेसरहरू त्यो त भन्नुभएको छैन, केवल सुगर मात्र हो भने तपाईँले नोनी दिनु नम्बर 1 त, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान दुई पटक। अर्को तपाईँलाई स्पाइरुलिना, अब यसले दुइटैलाई काम गर्ने भयो, एक त सुगरको लागि पनि राम्रो काम गर्छ र साथमा यसमा उपलब्ध बेटा क्यारोटिन अथवा भिटामिन ए को कारणले तपाईँको आँखाको लागि पनि निकै नै राम्रो सपोर्ट गरेको हुन्छ। भने अर्को आँखा पनि कमजोर भन्नुभएको छ, त्यो कारणले I support पनि प्रयोग गर्दा राम्रै हुन्छ, दिनमा एक अथवा दुई पटक। भने चौथो नन स्पोर्ना I support, अर्को के भन्नुभएको छ, अर्को तपाईँले कोलस्टम पनि दिन सक्नुहुनेछ। र यदि ब्लड प्रेसर लो छैन, यस्तो केही छैन भने साथमा निम पनि जोड्दा राम्रो हुन्छ तपाईँको सुगरको लागि चाहिँ। त यो 5 प्रोडक्ट्स यो दुईटै समस्यालाई सम्बोधन गर्ने गरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसको बारेमा डिटेलमा जान्नको लागि भेस्टिज विजयपथ अनि पर्टिकुलर त्यो प्रोडक्ट्सको नाम टाइप गर्नुभयो भने त्यसको बारेमा डिटेल्समा जानकारी हासिल गर्न सक्नुहुनेछ। बाँकी उमेरको हिसाबले बिस्तारै बिस्तारै तपाईँले फ्ल्याक्स ओइल आदि आदि पनि प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो प्रेसरहरू आदिको कस्तो स्थिति छ त्यसलाई ध्यानमा राखेर तपाईँले यसलाई प्रयोग गर्नुभयो भने बेटर हुन्छ। मनमाया चामलिङज्यूको क्वेसन छ, गुड मर्निङ सर, नमस्ते सर, मलाई लाग्छ यो हेल्दी लिभिङको सप्लिमेन्ट्सले जुनसुकै रोगलाई हटाइदिएता राम्रो हुन्थ्यो भन्नुहुन्छ। अब जुनसुकै रोगलाई हटाइदिने भन्दा पनि कुनै पनि रोग लाग्न नदिनको लागि सप्लिमेन्ट्स प्रयोग गर्ने हो अझै, किनकि रोग लागेर हट्ने भने त अब त्यो अब ठिक हुन्छ कि एकपटक रोग लागिसकेपछि त्यो ठिक होला नहोला के होला त्यो त भगवानै जाने। तैपनि सकभर त तपाईँले शरीरमा रोगै नलागोस् भनेर रोग लाग्नुभन्दा पहिले नै बुद्धिमानीपूर्वक प्रोडक्ट्सलाई प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, सप्लिमेन्ट्सलाई प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। भने यदि केही समस्या लागिसकेको छ त त्यो समस्याको अनुकूल तपाईँले प्रोडक्ट्सलाई प्रयोग गर्ने तत्काल राहतको लागि भने सिस्टममा भएका अलग अलग सप्लिमेन्ट्सहरूलाई टाइम टु टाइम बदली बदली चेन्ज गरी गरी तपाईँले प्रयोग गरिरहनु भयो भने पनि तपाईँ कैयौँ प्रकारको समस्याहरूबाट त्यत्तिकै पनि निजात पाउन सक्नुहुन्छ अथवा जरैदेखि त्यो समस्याहरू बाहिर निक्लिन सक्छ, छैन? हो त्यो कारणले त सबै रोग हटे हुन्थ्यो मात्र होइन, सबै रोग लाग्दै नलाग्नको लागि पनि हामीले सप्लिमेन्ट प्रयोग गर्छौँ र यदि डेफिनेटली तपाईँले राम्रोसँग प्रयोग गर्नुभयो भने अवश्य सम्पूर्ण रोग अवश्य हट्छ, ठिक छ। किनकि अल्टिमेटली हामी रोग हटाउनुभन्दा पनि हामीले व्यक्तिको हरेक अर्गान्सलाई चाहिने पोषण दिने हो र व्यक्तिको हरेक अर्गान्स प्रपरली काम गर्न थाल्यो भने फेरि समस्या भन्ने हुँदै हुँदैन, रोग भन्ने हुँदै हुँदैन, रोग त आफसे आफ्नै गइ नै हाल्छ। हामी रोगको पछाडि पर्नुभन्दा पनि व्यक्तिको शरीरलाई एक एक अर्गान्सलाई सही पोषण दिएर व्यक्तिको अर्गान्सलाई ठिक राख्नको लागि हामीले चाहिँ यहाँ काम गरिरहेका हुन्छौँ। त सो यसलाई तपाईँले सही तरिकाले प्रयोग गर्नुहोला, अवश्य सम्पूर्ण रोगहरू हटाउँछ अथवा पहिलेदेखि प्रयोग गर्नुभयो भने रोग लाग्ने दिँदैन, ठिक छ। साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि भेस्टिज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.